केही सुझावहरू दिइरहनु भएको छ। यी विकृतिहरू हामीले औँलाइसकेपछि केही ओखती दबाई त केही सिफारिस गर्नु पर्यो नि।
हजुर,
तपाईँ हाम्रो कुरा सुनिरहेको मान्छेलाई तपाईँको सुझाव चाहिँ के के छ?
म पहिलो त छ,
लोकतन्त्रको दुवाई दिने हाम्रा वरिष्ठ नेताहरूलाई।
जुन बेला हामी नागरिक आन्दोलन सक्रिय थियो भनिन्छ त्यो बेला इन्स्टिट्युसनहरू थिएनन्, संसद पनि थिएन, राजनीतिक दलहरू कमजोर थिए। आज इन्स्टिट्युसनहरू छन्। संसद चलायमान हुनु पर्यो पहिला त। संसद सरकारको छाया जस्तो मात्रै भयो, संसदको जस्तो भूमिका निर्वाह गर्नु पर्यो। न्यायालयलाई स्वतन्त्र राख्नु पर्यो र योग्य मान्छेहरू नियुक्ति गर्नु पर्यो। दोस्रो कुरो, जति पनि संरचनाहरू छन्, अख्तियार लगायत मानव अधिकार आयोग लगायत, यिनीहरूलाई स्वायत्त बनाउनु पर्यो, स्वतन्त्र बनाउनु पर्यो। सरकारले त के गर्यो, सत्य निरूपण र बेपत्ता आयोगदेखि लिएर छानबिन आयोगदेखि सबैको म्यान्डेट पनि कमजोर बनाइदिने, आफ्ना मान्छे नियुक्ति गरिदिने, फासफुस पारिदिने। हुँदाहुँदा यति मनोबल बढ्यो सङ्क्रमणकालीन न्याय प्रक्रियामा कि यसलाई राजनीतिक संयन्त्र बनाएर टुङ्ग्याउने भन्दा अन्तर्राष्ट्रिय समुदायको हस्तक्षेपपछि हच्किएको छ। र अहिले त्यसका पदाधिकारी नियुक्ति नहुनुमा ती दुईटा आयोग, सत्य निरूपण र बेपत्ता आयोगमा, त्यो अन्तर्राष्ट्रिय समुदायको त्रासले गर्दाखेरि हो। त्यसैले तपाईँ हस्तक्षेप निम्त्याउँदै हुनुहुन्छ सरकारका मान्छेहरू।
हुन्छ, अब अलिकति पोजिटिभमा जाउँ। अब सुझाव दिँदै हुनुहुन्छ, तपाईँले ओखती सिफारिस गर्दै हुनुहुन्छ, दबाई।
आफ्नो भूमिका आफूले इमान्दारिताका साथ निर्वाह गर्नु पर्यो। एउटा सांसदले म सांसद भएपछि के गर्नुपर्छ सिकाउनु पर्दैन।
मैले के शपथ खाएर आएँ, मैले
मैले के शपथ खाएँ, म को प्रति उत्तरदायी छु। अघि एउटा न्यायाधीशले न्यायाधीशको जस्तो न्याय गर्नु पर्यो। यो सिकाउने पाठै भएन हामीले। नागरिकहरू त हिजो संयन्त्र नभएको बेला सडकमा आए, डाक्टर आए, इन्जिनियर आए, कलाकार आए।
नागरिकमा आउँछु, म नागरिकमा आउँछु। मैले नेतृत्व तहमा बस्ने नेताहरूलाई सुझाव मागेको थिएँ। तपाईँले कतै पूर्व राजाहरूलाई पनि केही सुझाव दिए जस्तो लाग्छ?
मैले दिएँ। म पूर्व राजालाई इमान्दारिताका साथ सुझाव दिन चाहन्छु, निःशुल्क।
पूर्व राजालाई।
यो सङ्कीर्णतावादी र परिवर्तन विरोधीको आन्दोलनमा च्याखे थापेर नहिँड्नुहोस्, तपाईँलाई बेकुफ बनाउँछन्। पुजारीको दौड मन्दिरसम्म भने जस्तो त्यो सत्तामा उपप्रधानमन्त्री खानका लागि ती दौड मात्रै हुन् कसैको। तपाईँलाई राजनीति नै गर्न मन छ र मेरो पक्षमा जनमत छ र लोकप्रियता छ भन्यो भने पार्टी खोल्नुहोस्, आफ्नै नेतृत्वमा खोल्नुहोस्, टेस्ट गर्नुहोस्, त्यसले चेक एन्ड ब्यालेन्स पनि हुन्छ। तर लोकतान्त्रिक गणतन्त्रलाई हृदयताका साथ स्वीकार गर्नुहोस्। तपाईँको छोरो पनि भोलि राष्ट्रपति हुन सक्छन्, नाति राष्ट्रपति हुन सक्छन्, नातिनी राष्ट्रपति हुन सक्छन्। त्यसैले तपाईँलाई पनि बेकुफ बनाउँदैछन् कतिपयले। यो मुल्लाको दौड मस्जिदसम्म भन्छन्, धार्मिक उदाहरण म दिन चाहन्न। यो सत्ता केन्द्रित समाज हो, मूल्य केन्द्रित समाज भएन। यो नेता केन्द्रित राजनीति भयो, नीति प्रधान राजनीति भएन। त्यसैले यहाँ नैतिकता छैन। नैतिकता नभएपछि अब यो घाटमा घाटे वैद्यको दबाई गर्न चाहिँ यो पार लाग्दैन, अपरेसन गर्नुपर्छ। त्यसले म आज आधा हृदयले हाफ हार्टेड लोकतन्त्र दिवस मनाउँदैछु, किन बाटो हिँड्ने आम नागरिकले के भन्छ मलाई त्यसले पोल्छ, म जनताप्रति उत्तरदायी छु। त्यो नागरिकले लोकतन्त्र भनेर गौरव गर्दाखेरि मलाई पनि गौरव अनुभूति हुन्छ। तर हाम्रो नाम जोडियो यो आन्दोलनमा, हाम्रो नाम जोडियो लोकतन्त्र ल्याउने आन्दोलनमा अघि।
ठिक छ,
र पीडा छ भित्र मनमा। किन पीडा छ भने सरकारले सत्ता बाहेक अरू केही पनि होइन भनेर सर्वसत्तावादको अभियान सुरु गरेको छ।
ठिक छ।
यसलाई चुनौती दिने कसले?